हिँड्ने क्रममा यहाँ आएर सतीदेवीको कन्याउलो पतन भएको।
चकचके लिबाङको यहाँनिरको अहिले म उभिरहेको ठाउँ चाहिँ हाइएस्ट पोइन्ट पऱ्यो है गाइस। हामी त हिजो हिँड्यो नि स्वर्गद्वारी बसेर तपाईँको आज फेरि यता लाग्यो। हजुर, यो घुँडामा लाउने यो तपाईँको दुःखको समय छ, दुःखको घडी छ भन्दैमा चाहिँ अब रोएर कराएर बस्न पनि त सकिँदैन नि होइन। ल happy birthday to you, happy birthday Pauri भाइ।
Thank you मेरो दाइ।
अहिले चाहिँ नेक्स्ट डेमा छौँ हामी। अहिलेको हाम्रो प्युठान रोल्पा राइडको सेकेन्ड डे, जहाँ चाहिँ we are going to make a होइन टोटल्ली एउटा मेमोरेबल डे होइन फर हिम, हाम्रो पौरी भाइको लागि। सो सबैजनालाई चाहिँ गुड मर्निङ है। फर्स्ट टाइम चाहिँ 12 बजे भ्लग स्टार्ट भइरहेछ। सो सबैजनालाई गुड मर्निङ एन्ड नमस्ते। This is me Sandeep and you're watching Sandeep Diaries. हाम्रो सुमन भाइ चाहिँ पारी घुरिरहेछ कुनामा होइन, पुरा घुर्र गरिरहेछ, सुत्न नदिएर पौरी भाइ यहाँ भागिरहेछन्। जस एउटा फ्रेन्डसिप होइन, एउटा बन्ड, एउटा ब्रदरहुडको लागि चाहिँ जहिले पनि सदाबहार चाहिँ त्यो एउटा पल चाहिँ बनाउन जहिले पनि मन लाग्छ मलाई। That's why we are here होइन। अब बिहान भेट्नुपर्छ। यो ह्याप्पी बर्थडे।
यो
अहिले चाहिँ बजिरहेछ बिहानको 8:56। यो टाइममा चाहिँ हामी उठिरहेछौँ भने अब हाम्रो लागि चाहिँ ब्रेकफास्ट पनि आइरहेछ गाइस। ब्रेकफास्ट चाहिँ पाउरोटीलाई हाम्रो बर्थडे बोयलाई मनपर्ने पाउरोटी नै छ गाइस है। हाम्रो पाउ भाइको लागि फेभरेट पाउरोटी अनि लेमन टी। हाम्रो घुर्ने सर उता हुनुहुन्छ, रातभरि घुरेर सुत्नु दिनु भएन, त्यही भएर हामी चाहिँ नो धन्न खसिन खाटबाट घुर्दा घुर्दै यो टाइममा चाहिँ उठिरहेछौँ।
सायद बोतल बाँधेर घुर्ने सरको
अब त्यही हो, नास्ता सास्ता खान्छौँ एन्ड then यहाँबाट फेरि लाग्नुपर्छ आज रोल्पाको लागि। सो नास्ता सास्ता खाउँ एन्ड then भेटौँ है त।
रोल्पा।
ठिक छ, हामी लाग्छौँ, पछि के हुन्छ कसो हुन्छ है। ल thank you है, ल हस्, धन्यवाद। ल हस् हस् हस्। सो अझ हामी निस्किँदैछ गाइज होटलबाट आज चाहिँ रोल्पाको लागि। र यसो देख्न सक्छ हामी भिङ्री बजारको गेट है यहाँनिर। अब चाहिँ हामी यहाँबाट लाग्ने हो लेफ्टतर्फ। र आजको राइडमा चाहिँ हामी धेरै लोकेसनहरू कभर गर्ने प्रयासमा छौँ। सो रोल्पाको धेरै ठाउँहरू होइन, अब यहाँभन्दा अगाडि गइसकेपछि थोरै एउटा मन्दिर पनि पर्छ अरे होइन, यहाँ होटलमा दाइले भन्दै हुनुहुन्थ्यो। Let's see, अब त्यहाँ पनि हामी पस्ने विचारमा छौँ। सो आजको यात्रा हाम्रो फेरि रोल्पाको यात्रा, हामी मनोरम दृश्यहरू होइन, यो भ्यू यो सिनारीहरू हेर्दै अनि पोजिटिभ भाइबहरू लिँदै चाहिँ अगाडि बढ्नेछौँ भने योभन्दा अगाडिको एपिसोड हेरेर माया साथहरू दिइराख्नु भएको छ होला भन्ने पनि मैले आश गरिरहेको छु। रमाइलो गर्नुपर्छ गाइज। र इभन हाम्रो भाइको पनि बर्थडे पनि छ होइन। सो बर्थडेको माहौलमा चाहिँ होइन एउटा मेमोरेबल मोमेन्ट होस् होइन, हामी हेर्न सकौँ, राम्रो राम्रो ठाउँ गाउँहरू हेर्न सकौँ अनि पछि गएर फेरि यो दिन सम्झेर मुस्कुराउन सकौँ होइन। अब चाहिँ हामी माडी खोला तर्दैछौँ गाइज, देख्न सक्छौँ। यो रमाइलो भएको छ गाइज होइन, दामी देखिन्छ यहाँबाट टक्क अगाडि पहाड अनि यो पुल अनि छेउमा माडी खोला बगिरहेको। र अब चाहिँ हामी रोल्पा प्रवेश गऱ्यो गाइज यहाँबाट। अहिले चाहिँ यहाँसम्म आइपुग्दा 10:48 गइसकेको छ गाइज है। सो अब चाहिँ हेरौँ कति टाइम लाग्नेछ हाम्रो लोकेसनसम्म पुग्नलाई भने। आजको हाम्रो लोकेसन चाहिँ मेनली हामी हन्ट गर्न गइरहेको लोकेसन चाहिँ आज भ्यू टावर एन्ड then रोल्पाको अर्को लोकेसन चाहिँ रक गार्डन गाइज है। रक गार्डन चाहिँ म पहिला पनि आइसकेको हो होइन, बट त्यो बेला चाहिँ अति धेरै बवाल बवाल साह्रो बर्सातको समय थियो होइन, पानीमा रुच्दै भिज्दै गरेर आइपुगेको थियौँ हामी। र त्यति बेला चाहिँ मैले एउटा प्रमिस गरेको थिएँ कि म कुनै दिन फेरि यो ठाउँमा आइपुग्नेछु भनेर, because त्यो सिनारियो त्यो भाइबहरू चाहिँ अति धेरै मन पर्यो भएर भने आज फेरि त्यो वचन पनि पुरा गर्न गइरहेको छु म, त्योमा खुसी पनि छु भने। मेन इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ गाइज, यो बाटो कुद्दा बेलामा चाहिँ जसरी हामी देख्छौँ नि वरिपरि होइन, यो भ्यूहरू यो गाउँघरहरू होइन, यस्तो बवाल देखिन्छ क्या, यस्तो बवाल देखिन्छ होइन। जति हाइटमा कुद्दैछौँ हामी त्यति तल गाउँहरू छोड्दैछौँ, त्यति मिठास बढ्दैछ, त्यति नयाँपन आउँदैछ क्या राइडमा होइन। त्यही नै एउटा यात्राको मजा भने। अब यहाँबाट चाहिँ लिबाङ लगभग चान्चुन 38 किलोमिटर देखाइरहेको छ होइन। सो लिबाङ चाहिँ हामी पुग्दैनौँ, बट लिबाङ नपुगेर लिबाङदेखि थोरै वारि चाहिँ सातो बाटो भन्ने ठाउँसम्म चाहिँ हामी पुगेर लोकेसनहरू चाहिँ हामी खिच्ने प्रयास गर्नेछौँ आज भने, अनि बर्थडे पनि सेलिब्रेट गर्नेछौँ। सो फेरि भोलि फेरि हामी फर्केर प्युठानको स्वर्गद्वारी हेर्नेछौँ होइन। सो हिजो थाहा पनि हाल्नुभयो स्वर्गद्वारी चाहिँ के कारणले चाहिँ हामी स्वर्गद्वारीबाट फर्किन पुगेको थियौँ भनेर। हामी चाहिँ देख्न सक्छौँ यहाँनिर है, श्री त्रिपुरा सुन्दरी देवी मन्दिर भनेर खुङ्री रोल्पामा अवस्थित। हामी चाहिँ यहाँ एकचोटि पूजापाठ गर्छौँ गाइज होइन, दर्शन गर्छौँ, बाटोमै छ होइन।
मेरो नाम यामलाल भारती, स्थानीय हो। स्कन्द पुराणमा यो श्री त्रिपुरा सुन्दरी देवीको मन्दिर हो।
यहाँ शिवजी सतीदेवी दक्ष प्रजापतिको यज्ञमा हम फालेर मरिसकेपछि यो सतीदेवीको शेष ल्याएर बोकेर हिँड्ने क्रममा यहाँ आएर सतीदेवीको कन्ड्याउलो पतन भएको भन्ने इतिहासमा छ। र यहाँ त्यही सतीदेवीको चाहिँ 49वाँ शक्तिपीठ हो यो। यहाँको महिमा के छ भनेपछि दसैँको चैते दसैँको अष्टमी र बर्खे दसैँको अष्टमीमा विशेष मेला लाग्छ, पञ्चबलिहरू चढ्छन्। अरू शनिबार र मङ्गलबारको दिन यहाँ पूजाआजा हुन्छ विशेष गरेर। त्यस दिन उनी बलि चढ्छ। त्यस दिन खालि बोका गरेर परेवाको मात्रै बलि दिने गरेको छ। अरू दिन त त्यस्तै हाम्रो दैनिक पूजापाठ हुन्छ। कोरोनाको टाइममा पहिला त हाम्रो बलि पनि बन्द गरेको थियो, अहिले बलि गरेको छ, लेकिन टिका प्रसादहरू गर्ने क्रममा छुवाछुत नगर्ने भनेर समितिले निर्णय गरेर हामीले अहिले कसैले टिका लगान्नौँ।
सजग र सचेत चाहिँ छौँ भन्ने कुरा चाहिँ हो।
सचेत भन्ने हाम्रो त्यही छ।
ठिक छ, ठिक छ।
किनकि हामी त एक्लै बिमारी हुन्छौँ, हामीबाट हजारौँलाई छुँदाखेरि हजारौँलाई दर्शनार्थीहरूलाई त्यो सर्ने ऊ हुनु भए हुनाले
अहिले हाललाई चाहिँ टिका बन्द छ।
टिका भन्छ। पूर्वमा सुवर्णावती नदी र पश्चिममा माण्डवी, दक्षिणमा स्वर्गद्वारी र उत्तरमा जलजला, चारवटा लोकेसनको बिचमा त्रिपुराश्वरी सुन्दरी देवीको मन्दिर अवस्थित छ।
चाहिँ हाम्रो यहाँनिरको चाहिँ यो लोकेसन चाहिँ अति धेरै पोजिटिभ भाइब दिने खाले चाहिँ छ सिनारियो भने बाटोको छेउमा चाहिँ अवस्थित छ। सो बाटो पर्दा बेलामा चाहिँ एकचोटि दर्शन गरेर चाहिँ जान नभुल्नु होला। हुन्छ बुवा, लाग्छौँ है। ल हस्, हामी घोराइदेखि हो। हजुर, यहीँको हो? ए भन्दै हुनुहुन्थ्यो भित्र। ओ लागिसक्यो गाइज। अब हामी सतीदेवी मन्दिरलाई छोडेर अगाडि अब देख्न सक्छौँ यो पाखा पहाडहरू, यो सबै पहाडहरू चाहिँ धेरै काट्नुपर्ने छ। अब गाउँघरहरू हेरिरहेको छौँ, तपाईँहरूलाई देखाइरहेको छु, सेयर गरिरहेको छु। जस मन पराइराख्नु भएको छ होला भन्ने होप गर्दै हामी अगाडि बढिरहेछौँ। सो एउटा कुरा चाहिँ यो बाटोमा ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भने गाइज, जसै देख्न सक्छौँ हामी गाउँघर देख्न सक्छौँ, अनि बाटोको छेउमा चाहिँ घरहरू छ होइन, अनि बच्चा बच्चीहरू खेलिरहेको हुन्छन् छेउमा, अनि दौडेर आउने पनि मैले दुई तिन ठाउँमा देखिरहेको छु। सो बाटो पनि थोरै साँघुरो छ होइन। सो त्यही हिसाबले चाहिँ स्लोली चाहिँ ड्राइभ गर्नुपर्ने हुन्छ होइन, अलिक कन्सियस भएर होइन, दायाँ बायाँ हेरेर एकदम फिल गरेर चाहिँ कुदाउनु पर्ने हुन्छ। अरू कुदाउन मिल्ने ठाउँमा चाहिँ मजाले कुदाउन सकिन्छ गाइज है। अब चाहिँ देख्न सक्छ हामी यहाँबाट रोल्पा सुलिसोर बजारलाई है। सो हामी चाहिँ केकको खोजीमा छौँ। ह्याप्पी बर्थडे पाउरे लेखिदिनुहोस् त। हामीले पाउरे नाम राख्दैछौँ। केक चाहिँ यहाँ अर्डर दिइरह, कहाँ गयो यार यिनीहरू? मैला आएको थियो कि यहाँ थियो अरू? तिम्रो हरायो? बर्थडे बोय। जस घुम्ने गाउँठाउँ हेर्ने, बर्थडे नि मनाउने, त्यही त हो। राखिदिनु न नाइफ। उसले चाबीले काट्यो नाइफ नभएर। यस्तो हुन्छ गाइज होइन, बर्थडे होइन जहाँ पनि मनाउन सकिन्छ होइन, जसरी पनि मनाउन सकिन्छ होइन, अब नमनाए पनि हुन्छ होइन। तर भए पनि कस्तो लाग्छ मलाई चाहिँ भने एउटा मेमोरी होस्, एउटा पल बनोस् होइन, त्यो एउटा आत्मीयता, त्यो ब्रदरहुड होइन, सबै कुराहरू चाहिँ समेटिएर बसोस् होइन। त्यो पछि गएर ती दिनहरू होइन, हामी सबै त सँगै त हुन्नौँ नि त, सधैँभरि कोही पनि छैन नि त सँगै होइन। अब समयले बाध्यताले कसलाई कहाँ पुऱ्याउला, कोही कता होला, के होला होइन, सधैँ सँगै नरहिएला होइन। तर एउटा माया, एउटा मोह होइन, जसरी एउटा क्याप्चर हुन्छ, एउटा मेमोरीको रूपमा बस्छ नि, त्यो एउटा मेमोरी भोलि गएर यस्तो लाग्छ कि हामी जिउँदो छौँ क्या होइन। ती आफन्तहरू छन्, ती साथीभाइहरू छन् होइन, त्यो एउटा पल छ, त्यो एउटा हामी क्रिएट गऱ्यो भने नै त्यो भोलि गएर हाम्रो लागि चाहिँ एउटा चाहिँ बाँच्नलाई पनि आधार बन्छ जस्तो लाग्छ क्या मलाई। जे होस् एउटा कमाइ हो जस्तो लाग्छ क्या मलाई, एउटा पलहरू, मिठो पलहरू होइन, मर्नुभन्दा अगाडि चाहिँ बर्थडे भन्ने कुरा अब त्यही त हो होइन। सक्नेले अब हजारौँ लाखौँ हुनेले दान गर्छ, ऊ गर्छ होइन, त्यही हो। अब गर्नेहरूले हुनेहरूले गर्ने हो, बट हामी चाहिँ स्ट्रगलको फेजमा छौँ। दुःखको कुराहरू खासमा मैले कहिले पनि सेयर गर्दैन क्या, तर म जहिले पनि चाहन्छु कि पोजिटिभ भाइब होस् होइन, पोजिटिभ चिजहरू दिन सकूँ होइन, प्लस लिन सकूँ होइन। दुःखहरू सेयर गर्नुभन्दा पनि म होइन त्यो भित्र बरु लुकाउँला, तर बाहिर चाहिँ म एकदम यही पारामा म हिँड्छु क्या। दुःखको समय छ, दुःखको घडी छ भन्दैमा चाहिँ अब रोएर कराएर बस्न पनि त सकिँदैन नि होइन।
अब जसरी हुन्छ जे हुन्छ त्यो समयलाई पार गर्ने कोसिस गर्नुपर्छ नि त होइन। ओ अभियसली स्ट्रगलको फेज हो होइन, पीडा हुन्छ, दुःख हुन्छ, कतिपय चिजहरू छ होइन, पुरा होइन रहरहरू बाध्यताहरूलाई चाहिँ मारेर भए पनि यात्रा गर्नुपर्छ क्या, किनकि त्यो यात्रा गर्नु मेरो सपना हो, मेरो रहर हो क्या है। अब यो चिजहरूको लागि चाहिँ मैले के के चिजहरू सेक्रिफाइस गरेको छु भन्ने कुरा त्यो मलाई पनि थाहा छ नि त। तर भए पनि एउटा बर्थडे जस्तो चिज होइन, साथीभाइ होइन, बरु हामी चाहिँ बरु जुटाएरै जाउँ होइन, उठाएरै जाउँ होइन, तर एउटा मेमोरी चाहिँ बनाउँ न त भन्ने कुरा चाहिँ हो क्या होइन। सक्नेले सक्छ, गर्नेले गर्छ होइन, गर्नेले के गर्ला, लाखौँ हजारौँ दान गर्ला, तर हामी त्यो स्टेजमा छैनौँ। भएदेखि नगरे पनि होइन, आफ्नो आफ्नो चिज अरूलाई नदिएको पनि होइन होइन, तर त्यो सबै कुराहरू चाहिँ मैले गरेँ भनेर म पाएँ म गर्न पनि चाहन्न। बट अब कुनै दिन सक्षम भइसकेपछि होइन, अब कुनै एउटा स्टेज हुन्छ दुःखको, त्यो पार भइसकेपछि खुलेर खुल्ला दिलबाट अभियसली हाँसेर केही कुराहरू दिन सकिन्छ होइन। तर यो टाइममा चाहिँ हाम्रो लागि चाहिँ नेचर प्यारो छ होइन। अब प्रकृतिले बोलाइरहेको जस्तो लाग्छ हरेक टाइम होइन। साथीभाइ सधैँभरि सँगै त नरहोला, धेरैजना आउने प्लान थियो, बट सबैजना साथीभाइहरू चाहिँ अब आउन सकेन, सबैको आफ्नो काम हो, बाध्यता हो। विशेष गरी एउटा बर्थडे पनि सेलिब्रेसन हुन्छ, एन्ड then हामी ठाउँहरू पनि हेर्छौँ होइन। अनि एक त हाम्रो पाउबा पनि यतातिर नआएको, सो सबैजना आउने पनि मौका मिल्छ होइन। सो उसले पनि देख्छ, अनि उसलाई चाहिँ एउटै एउटा गिफ्ट होइन, उसले संसार पनि हेर्छ होइन, नआएको ठाउँ आउन पाउँछ जस्तो लाग्छ मलाई। सो त्यही भएर चाहिँ हामी यता आएको हो, नत्र अर्को ठाउँ थियो हामी जान सक्थ्यौँ। तर सबैजना साथीभाइ चाहिँ हामी मिस गरिरहेको छौँ, सबैजना साथीभाइ चाहिँ नआएको भएर होइन। तर यो पललाई चाहिँ हामी भरपुर इन्जोय गरौँ गाइज होइन। त्यही हो जिन्दगीमा सिकेको चाहिँ, दुःख भन्ने कुरा परोस् होइन, चाहे सुख भन्ने कुरा आओस्, तर दुःखमा चाहिँ नआत्तिने, सुखमा नमात्तिने बानी चाहिँ बनिसकेको छ, त्यति नै हो। तर हामी चाहिँ क्रिएट गर्छौँ गाइज पलहरू, त्यही नै म एउटा कमाइ सम्झिन्छु। तर भोलि पर्सिको दिनमा चाहिँ होइन, समयले कहाँ पुगाउला के बताउला, तर हाँसेर बाँच्ने चाहिँ जिन्दगीमा चाहिँ त्यो एउटा आँट राख्छु क्या। हजुर हजुर, हामी घोराई बजारदेखि। अब कागजपत्र झोलामै छ, लाग्ला टाइम फेरि म देखाउँछु। हामी यसो आइसकेपछि घुमौँ न त यो ठाउँ भनेर हामी त हिजो हिँड्यो नि स्वर्गद्वारी बसेर तपाईँको आज फेरि यता लाग्यो। अब आज यता घुमेर तिनजना हामी। कहाँको टिम हो सर हाम्रो यो? यहीँको हो? ए सुली सरको है। अहिले त के भ्यू टावर फ्यू टावर पनि बनाए अरे बाटो भन्ने सुने छ नि नि। अब यहाँबाट कति लाग्छ सातदोबाटो पुग्नलाई? 5 किलोमिटर है।
चेक गर्नुलाई
रोक्नु है, घर घोराइ हो यहाँ। हजुर, यो घुँडामा लाउने यो तपाईँको म उता काठमाडौँ बस्छु, उतैबाट किने। सेफ हुन्छ नि त जाडोमा टक्क पल्टे नि सेफ, चिसोमा पनि सेफ लिनु। यो ज्याकेटमा यस्तो हुन्छ कि अरू सामानहरू छ, कच्याक कुचुक हुन्छ, अनि झोलामा राखेपछि सेफ हुन्छ भनेर। ल ल हिँड। हजुर घर पनि घोराइ हो क्या हो? तुलसीपुर हो। कति भयो यहाँ बसेको? 2 महिना? ए काठमाडौँ हुनुहुन्थ्यो, कुन ठाउँ? सुकेदार है। तपाईँहरूको त कति टाइममा चेन्ज हुन्छ? लगभग एक ठाउँमा 6 महिना बस्नुहुन्छ? 5 वर्ष बस्नुभयो है एउटै ठाउँमा? त्यो वरिपरि आसपासमा फेरि? ए ए ए 5 वर्ष काठमाडौँ बस्यो, घरतिर त जानुहुन्न? ए बिदा त मिल्छ। ल हुन्छ, लाग्यौँ सर है। ल सर है। कुल हुनुहुँदो रहेछ हाम्रो पुलिस सरहरू होइन। त्यो एउटा पोजिटिभ भाइबले नै सबै चिजहरू पोजिटिभ लाग्छ क्या होइन। त्यो चाहिँ एउटा विशेष खासियत चाहिँ हो कि यात्राको। कहिले किस्साहरू होइन त्यस्तै खाले बन्छन्, कहिले मिठो बन्छन्, कहिले तितो बन्छन्, सबै कुराहरू अँगालेर होइन समेटेर अगाडि बढ्ने हो गाइज होइन। As you can see guys है, हामीले देख्न सक्छौँ हामी चकचके लिबाङको बिचको चाहिँ हाइएस्ट पोइन्ट चाहिँ यहाँनिरको अहिले म उभिरहेको ठाउँ चाहिँ हाइएस्ट पोइन्ट पऱ्यो है गाइस। सो यहाँनिर बोर्ड पनि देख्न सक्छौँ भने यो टप, यो पाखामा, यो पाखामा, यो पाखामा, यो सबै पाखामा चाहिँ ट्याक्कै टपमा चाहिँ आर्मीको ब्यारेकहरू छ, जहाँ चाहिँ मैले सुनेको जनयुद्धको बेलामा चाहिँ अट्याक हुन सकेको थिएन अरे क्या। अब चाहिँ हामी सातो बाटोमा उभिरहेको छौँ भने अब चाहिँ हामी लाग्ने यो बाटोबाट हो, भित्र छिर्नुपर्छ, जहाँबाट चाहिँ हामी view tower and then rock garden चाहिँ जान सक्छौँ। अब स्ट्रेट गयो भने चाहिँ यहाँबाट लिबाङ पुगिन्छ, जुन चाहिँ लिबाङ चाहिँ रोल्पाको हेडक्वार्टर भनेर चिनिन्छ। अब चाहिँ हामी यहाँ पानी सानी किन्छौँ गाइस, प्यास पनि लाग्यो, भोक पनि लाग्यो। गार्डन गाइस देख्न सक्छौँ हामी, ढुङ्गे बगैँचा लेखेको है देख्न सक्छौँ हामी। यहाँ आइपुगिसकेपछि चाहिँ हामी चाहिँ 30को टिकट लिनुपर्छ। यो चाहिँ 30 रुपियाँको टिकट प्रति व्यक्ति भने बाइक चाहिँ हामी यहाँ पार्क गर्दैछौँ। अब चाहिँ यहाँबाट इन्ट्री हुने हो। आर्टहरू हामी यहाँ देख्न सक्छौँ, बस्नलाई बनाइरहेछ भने ठाउँ ठाउँमा चाहिँ है, त्यहाँ छ है। ट्याक्कै फेरि यहाँबाट हिमाल देखिरहेछ गाइज है। Now it's time to celebrate हाम्रो पाउरे भाइको बर्थडे है गाइस। यो लोकेसनमा यो तरिकाको राजगद्दीमा बसाएर पछाडि हिमाल छ होइन, हिमाल चाहिँ चम्केको हाम्रो पाउरे भाइ डाँडा पाखा छन्। Happy birthday to you, happy birthday to you, ल happy birthday to you, happy birthday to you Paure भाइ, ह्याप्पी बर्थडे। ताली पिट्न यार, क्ल्याप गर्ने यार। Happy birthday to you, birthday to you, happy birthday to you Paure भाइ, ह्याप्पी बर्थडे टु you. पर्ला न ल, ह्याप्पी बर्थडे हाम्रो पाउरे भाइलाई है। आशीर्वाद भाग्यमानी भए, ठुल्ठुलो भए, स्टे ब्लेस्ड। धेरै चुप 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 चम्याक चुमुक नगरे, यसो आशीर्वाद दिएन यार भाइलाई यार। छिटो बिहा गरेर। ल ह्याप्पी बर्थडे पाउरे भाइ, सोचेको आँटेको पुरा हुन्, ज्ञानी गुणी भए।
ल thank you मेरो दाइ।
अनि त्यही हो।
फोन उठाएस्, पैसा नबनेस् फेरि,
आशीर्वाद के
ब्यालेन्स नबनेस्।
परुठा अरे। ओ अच्छा भइस् नि त। सोल्टी के छ?
भोक लागिरहेको थियो।
भोक त डेन्जर लाग्छ यार साँच्ची। कस्तो लाग्दैछ त पाउरे भाइ यो लोकेसनमा अब आइपुग्यो होइन, बर्थडे मनाउँदैछौँ हामी।
एकदम चिल, चिसो चिसो एकदम पहाड हेरेर बर्थडे मनाउन पाइएछ, मलाई त्यही खुसी लाग्यो। त्यही।
हो तिम्रो खुसीको लागि हो नि त यहाँसम्म ल्याइ पुरा। योभन्दा अगाडिचोटि आउँदा बेलामा त गाइज होइन, बर्खाको सिजनमा चाहिँ बर्सातको बेलामा चाहिँ आयो भने त यहाँ ओभर तल बादलहरू हुन्छ होइन, पानी परेर ट्याक्क फाट्यो भने यस्तो दामी हुन्छ कि त्यो सिजनमा। हामी त्यो सिजनमा आइपुगेको थियो, त्यति बेला हामीले यही ठाउँमा बर्थडे सेलिब्रेट गरेका थियौँ। जस अहिले चाहिँ अब जाडो सिजनमा होइन, जस काम लागिरहेछ, मिठो पाराको चाहिँ सराउन्डिङमा चाहिँ छौँ हामी यति बेला। सो अब चाहिँ बर्थडे पनि हाम्रो मनाइसक्यो, अब केक खाने पालो, अति भोक पनि लागिरहेछ। र मेन कुरा चाहिँ हामी फोहोरहरू चाहिँ कलेक्ट गरेर चाहिँ एक ठाउँमा फालिदिन्छौँ तल होइन।
It's been 12:46.
Birthday celebrate गऱ्यो होइन, एउटा मेमोरेबल मोमेन्ट बनायो। सो अहिले चाहिँ हामी यहीँबाट यो एपिसोड इन्ड गर्न चाहन्छौँ भने अर्को एपिसोडमा चाहिँ हामी हेर्नेछौँ अब भ्यू टावर एन्ड then अझै बाँकी छ स्वर्गद्वारी होइन, अझै लोकेसनहरू ठाउँहरू हेर्नै बाँकी छ। र छुट्टीलाई चाहिँ भन्नै पर्छ, केयर सपोर्ट रहिरहोस्, माया आत्मीय भइरहोस्। Till then be safe, ride safe.
मेरो बर्थडेको उपलक्ष्यमा सबैजनाले चाहिँ लाइक सेयर सब्सक्राइब गरौँ है।
हो त नि, ल पावरलाई बर्थडे गिफ्ट दिनु पऱ्यो है गाइज।
ल
अर्को भिडियोमा भेट्नुपर्छ है छिट्टै।
बाई।